कीर्ति टेलिभिजन अगाडि बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू एवं अभिभावकज्यूहरू सबैलाई म सादर नमस्कार अभिवादन गर्न चाहन्छु। धरान उपमहानगरपालिका र कीर्ति टेलिभिजनको सहकार्यमा वैकल्पिक कक्षा सञ्चालन गर्ने उद्देश्यले धरानभित्रका विभिन्न विद्यालयका शिक्षकहरूको समन्वयमा सञ्चालन हुन गइरहेको वैकल्पिक कक्षामा यहाँहरू समक्ष आउन पाउँदा म गौरवान्वित भएको छु। र यो कोभिड महामारीको समयमा घरको चौघेरामा बसेका विद्यार्थीहरू र हामी शिक्षकहरूले विद्यार्थीलाई केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले लकडाउनको समयमा सिकेका प्रविधि मैत्री समाज नेपालले सिकाएका प्रविधिहरूलाई प्रयोग गर्दै हामीहरूले विद्यार्थी भाइबहिनीहरू समक्ष वैकल्पिक कक्षा सञ्चालन गरिरहेका छौँ। र यसै अन्तर्गत म आज कक्षा 10 को अनिवार्य गणित विषयको कक्षा लिन गइरहेको छु र यसमा मेरो विषय परेको छ गणित र गणित विषय अनिवार्य गणित विषय को प्रस्तुतिका लागि सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई टेलिभिजन सेटमा आएर किताब कापी लिएर बसिदिन हुनको लागि म अनुरोध गर्दछु। अब हाम्रो कक्षा सुरु हुन्छ। Welcome to the alternative class. नमस्कार, म सन्तोष कुमार रेग्मी, मेरो विद्यालय public high school Dharan 12, secondary level mathematics teacher. म कक्षा 10 को म्याथमेटिक्स विषय टिचिङ गर्न गइरहेको छु र म्याथमेटिक्समा जम्मा 18वटा क्षेत्रहरू रहेका छन्, युनिटहरू रहेका छन्, जसमा पहिलो छ सेट, दोस्रो छ ट्याक्स एन्ड मनी एक्सचेन्ज, कर र मुद्रा विनिमय, तेस्रो छ कम्पाउन्ड इन्ट्रेस्ट, चक्रिय ब्याज, चौथो छ population growth and compound depreciation, जनसङ्ख्या वृद्धि र मिश्र ह्रास, पाँचौँ छ प्लेन सर्फेस, समतल सतह, छैटौँ छ cylinder and sphere, बेलना र गोला, सातौँ छ प्रिजम एन्ड पिरामिड, आठौँ छ एचसिएफ एन्ड एलसिएम, मस र लस, नौ छ रेडिकल एन्ड सर्ड, रेडिकल र सर्ड, दसौँ छ इन्डिसेस, घाताङ्क, त्यसै गरी एघारौँ छ अल्जेब्रिक फ्र्याक्सन, बीजीय भिन्न, बाह्रौँ छ इक्वेसन, समीकरण, तेह्रौँ छ area of triangle and quadrilateral, त्रिभुजको र चतुर्भुजको क्षेत्रफल, चौथो छ कन्स्ट्रक्सन, रचना, पन्ध्रौँ छ सर्कल, वृत्त, सोह्रौँ छ ट्रिगोनोमेट्री, त्रिकोणमिति, सत्रौँ छ स्ट्याटिस्टिक्स, तथ्याङ्कशास्त्र, अठारौँ छ प्रोबेबिलिटी, सम्भाव्यता। यसरी जम्मा 18वटा एकाइहरू एक वर्षभित्र विद्यार्थी भाइबहिनीहरूले अध्ययन गर्नुपर्ने हुन्छ। जस अन्तर्गत आज म पहिलो दिन सेट अध्यापन गर्न गइरहेको छु। युनिट 1 सेट, समूह। र अब यो समूहलाई पाठ्यक्रममा दुईटा कुराहरू पाठ्यक्रममा उल्लेख गरेको छ। पहिलो छ सक्षमता, विद्यार्थीहरूलाई कस्तो बनाउने भन्ने कुरो यो सक्षमतामा राखेको छ। र यसमा सक्षमतामा राखेको छ समूहहरूबीचको सम्बन्ध पत्ता लगाई गुणका आधारमा सम्बन्धलाई प्रदर्शन गरी तत्सम्बन्धी विषयगत तथा व्यावहारिक समस्या समाधान गर्न भन्ने सक्षमता राखेको छ। त्यसैगरी अर्को छ सिकाइ उपलब्धि। यो पाठको अन्तमा विद्यार्थीहरूले के उपलब्धि हासिल गर्छन् त भन्ने कुरो यहाँ राखिएको छ। र सिकाइ उपलब्धि रहेको छ समूहको गणनात्मकता सम्बन्धी शाब्दिक समस्याहरू भेन चित्रको प्रयोगद्वारा समाधान गर्न र समूहहरूबीचको सम्बन्धका गुणहरू प्रयोग गरी व्यावहारिक समस्या समाधान गर्न यसको सिकाइ उपलब्धि रहेको छ। र यसमा रहेका विषयवस्तुहरू र अनुमानित घन्टी। र यो पाठ सक्नका लागि जम्मा 8 घन्टी हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र पहिलो विषयवस्तु छ समूहको परिभाषा, समूहलाई जनाउने तरिका, प्रकारहरू र गणनात्मकता। र यसको चाहिँ पुनरावलोकन मात्रै गर्नुपर्नेछ, किनभने यो कुराहरू कक्षा 6 देखि नै 6, 7, 8, 9 सम्ममा पुनरावलोकन गर्नुपर्ने हुन्छ। त्यसैगरी समूहका क्रियाहरू, गणनात्मकता सहित संयोजन, प्रतिच्छेदन, फरक र पूरक। त्यसैगरी भेन चित्रको प्रयोग, दुई समूह सम्मिलित, शाब्दिक समस्याको समाधान, दुईटा समूह, शाब्दिक समस्याको समाधान, तीन समूह, तीन समूह सम्मिलित शाब्दिक समस्याको समाधान र शाब्दिक समस्या तीन समूह सम्मिलित र अन्तिममा एकाइ परीक्षा मूल्याङ्कन, यसका विषयवस्तुहरू रहेका छन्। र यसलाई यो समूह पाठलाई हामीले 8 घन्टीमा सिद्ध्याउनु पर्ने हुन्छ भाइ बहिनीहरू। ल, अब हाम्रो पाठ सुरु हुन्छ। Let's watch example. केही एक्जाम्पलहरू हेरौँ है त भाइ बहिनीहरू। Set of books. अब यहाँ चित्रमा बुकहरूको सेट देखाइएको छ। त्यसैगरी सेट अफ एनिमल्स, एनिमलहरूको सेट देखाएको छ, जनावरहरूको। त्यसैगरी सेट अफ स्टुडेन्ट्स, स्टुडेन्टहरूको समूह देखाइएको छ। र सेट अफ बुक्स यो भनेको वेल डिफाइन्ड हो, राम्रोसँग परिभाषित हो, किनभने यहाँ फरक फरक बुकहरू देखाएको छ। त्यसैले यो के हो त भन्दा किताबहरूको समूह हो। यो चाहिँ वेल डिफाइन्ड पर्छ। वेल डिफाइन्ड भनेको जसलाई चाहिँ राम्रोसँग स्पष्टसँग परिभाषित गर्न सकिन्छ त्यसलाई वेल डिफाइन्ड भनिन्छ। त्यसैगरी अर्को छ एनिमलहरू। एनिमलहरू पनि यहाँ के छन् त भाइ बहिनीहरू, फरक फरक किसिमका एनिमलहरू छन् र यो कलेक्सन पनि के हो त भन्दा वेल डिफाइन्ड हो। त्यसैगरी सेट अफ स्टुडेन्ट्स, विद्यार्थीहरूको समूह, यो पनि के हो त भन्दा वेल डिफाइन्ड हो, स्पष्टसँग परिभाषित छ। अब अर्को छ सेट अफ ह्यान्डसम बोइज। अब यहाँ ह्यान्डसम बोइज भनेको हुनाले यो चाहिँ वेल डिफाइन्डमा पर्दैन है, राम्रोसँग परिभाषित छैन, किनभने एउटालाई राम्रो लागेको, एकजना केटालाई राम्रो लाग्यो भने अर्कोलाई त्यो राम्रै लाग्छ भन्ने छैन। त्यसैले त्यो स्पष्टसँग परिभाषित भएन। स्पष्टसँग परिभाषित हुनको लागि सबैलाई युनिभर्सल रूपमा मान्य हुनुपर्छ। त्यसैगरी सेट अफ ब्युटिफुल गर्ल्स, केटीहरूको समूह, राम्री केटीहरूको समूह, यो पनि वेल डिफाइन्ड छैन। सेट अफ टलर म्यान, अग्ला मानिसहरूको समूह, यो पनि वेल डिफाइन्ड छैन। अब कतिलाई अग्लो मान्ने, कतिलाई ओचो मान्ने, त्यो परिभाषित छैन। त्यसैले यिनीहरू चाहिँ सेटको वास्तविक परिभाषाभित्र पर्दैनन्। समूहले वस्तुहरूको, वास्तवमा समूह भनेको के हो त भन्दा समूहले चाहिँ वस्तुहरूको सङ्कलन, जस्तै किताबको समूह, विद्यार्थीको समूह, गाईको बथान आदिलाई बुझाउँछ। यसकारण सामान्य अर्थमा चाहिँ वस्तुहरूको सङ्कलनलाई नै के भनिन्छ? समूह भनिन्छ। बुझ्नुभयो भाइ बहिनीहरू? समूह भनेको के रहेछ? वस्तुहरूको सङ्कलन हो। सामान्य अर्थमा वस्तुहरूको सङ्कलन नै समूह हो। अब यहाँ चित्रमा हामी के के देखिरहेछौँ? किताबको समूह, विद्यार्थीको समूह, गाईको बथान, यी सबै समूहमा परे। अब सेटको एक्चुअल डेफिनिसनतिर जाउँ। What is set? Set के हो त भन्दा set is a well defined collection of objects. Set हुनको लागि के हुनुपर्छ? राम्रोसँग स्पष्टसँग परिभाषित हुनुपर्छ। स्पष्टसँग परिभाषित भएको छैन भने त्यसलाई सेट भन्न मिल्दैन। बुझ्नुभयो भाइ बहिनीहरू? सेटलाई केले जनाइन्छ त भन्दा सेटलाई जनाउनका लागि क्यापिटल लेटरको युज गरिन्छ। Capital A, capital B, capital C, त्यसै गरी एक्स, वाइ, जेड क्यापिटल लेटरहरू सेटलाई जनाउनको लागि युज गरिन्छ। भने यसका एलिमेन्ट्सहरू, यसका सदस्यहरूलाई जनाउनको लागि स्मल लेटर युज गरिन्छ। Small a, small b, small c, त्यसै गरी small x, small y, small z र नम्बरहरू 1 2 3 4 नम्बरहरू पनि युज गरिन्छ। अब यसका एक्जाम्पलहरू हेरौँ। सेट एमा हेरौँ भाइ बहिनीहरू, set of the first 5 natural numbers, पहिलो पाँचवटा प्राकृतिक सङ्ख्याको समूह। पहिलो पाँचवटा प्राकृतिक सङ्ख्याको समूह के के हुन सक्छन् त भाइ बहिनीहरू भन्नुहोस् त? ठिक भन्नुभयो। पहिलो पाँचवटा नेचुरल नम्बरहरू प्राकृतिक सङ्ख्याहरू के के हुन् त भन्दा 1 2 3 4 5 हुन्। त्यसै गरी दोस्रो छ सेट बी। सेट बीमा के लेखेको छ त भन्दा set of 7 days in a week, हप्ताका 7 बारको समूह। हप्ताका 7 बारहरूको समूह के के हुन सक्छ त? सबैलाई आउँछ यो त, किनभने सानैदेखि पढ्दै आउनु भएको छ। Sunday, Monday, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, बुझ्नुभयो नि? त्यसैले सेट भनेको के रहेछ? Set is a well defined collection of objects भनेको राम्रोसँग स्पष्टसँग परिभाषित गर्न सकिने वस्तुहरूको सङ्कलनलाई नै के भनिन्छ? समूह भनिन्छ। अब छ सेटमा हुने क्रियाहरू। सेटमा हुने क्रियाहरू के के छन् त भाइ बहिनीहरू? क्लास 9 मा पनि तपाईहरुले पढेर आउनुभएको छ। सेटमा हुने क्रियाहरू union of set, intersection of set, complement of set, difference of set. पहिलो छ union of two sets. Union of two सेट्समा जाउँ भाइ बहिनीहरू। युनियनलाई नेपालीमा संयोजन भनिन्छ। समूहहरूको, दुईवटा समूहहरूको संयोजन। युनियन अफ टु सेट भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? दुईवटा समूहहरूको संयोजन। Union of two sets A and B denoted by A union B is defined as the set of all elements belonging to either A or B or both. दुईवटा समूहहरू A र B छन् र ती दुईटाको संयोजन भन्यो भने त्यसमा पर्ने सदस्यहरू चाहिँ कि त एमा हुनु पर्यो कि बीमा हुनु पर्यो कि दुवैमा हुनु पर्यो है। जस्तै एक्जाम्पल यहाँ दिएको छ, समूह एमा दुईटा एलिमेन्ट छ, चारवटा एलिमेन्ट छ, 2 3 5 7, बीमा छ 4 5 7 8 छ भने यो दुईटाको युनियन चाहिँ के हुने भयो त भन्दा 2 3 4 5 7 8। र यसलाई सिम्बोलिकल्ली कसरी जनाइन्छ त भन्दा सङ्केतमा लेख्दा ए युनियन बी भनेको यस्तो यक्सको समूह हो जुन यक्स एमा बिलोङ गर्छ अथवा बीमा बिलोङ गर्छ। एमा अथवा बीमा बिलोङ गर्ने बित्तिकै त्यो के भयो त भन्दा युनियन भयो। यसलाई भेन डायग्राममा प्रस्तुत गर्दा ए युनियन बी, ए को भागलाई र बी को भागलाई पुरै रङ्गिएको भाग चाहिँ के हो त भन्दा ए युनियन बी हो। त्यसैले ए युनियन बी भनेको के रहेछ? ए युनियन बी भनेको यस्तो यक्सको समूह हो जुन यक्स एमा पर्छ अथवा बीमा पर्छ अथवा दुवैमा पर्छ। र यसलाई हामी सर्टकटमा x belongs to A or x belongs to B लेख्न सक्छौँ। त अर बोथ लेखिरहँदा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। त्यसले के बुझाउँछ भन्दा एमा अथवा बीमा पर्नु पर्यो। अब हामी अर्को अपरेसनमा जाँदैछौँ, अर्को क्रियामा जाँदैछौँ, इन्टरसेक्सन अफ टु सेट्स। यसको परिभाषा हेरौँ। Intersection of two sets A and B denoted by A intersection B is the set of all elements which belong to both A and B. इन्टरसेक्सनको चिन्ह कस्तो हुन्छ त भन्दा युको उल्टो हुन्छ। ठ्याक्कै युलाई उल्टाइदियो भने इन्टरसेक्सनको चिन्ह हुन्छ। र यो चित्रमा भेन डायग्राममा रङ्गिएको भागले केलाई बुझाउँछ त भन्दा ए र बीको साझा कमन पार्टलाई चाहिँ इन्टरसेक्सन भनिन्छ। बुझ्नुभयो भाइ बहिनीहरू? यसलाई सिम्बोलिकल्ली जनाउँदा A intersection B is the set of all x such that x belongs to A and x belongs to B भनेको ए इन्टरसेक्सन बी भनेको यस्तो x को समूह हो जुन x एमा पर्छ र बीमा पर्छ। ए र बी दुवैमा पर्नु पर्यो। ए र बी दुवैमा पर्यो भने त्यो ए र बी दुवैमा परेको भागले चाहिँ कमन भागलाई चाहिँ हामी के भन्छौँ? इन्टरसेक्सन भन्छौँ, अर्थात् यसलाई प्रतिच्छेदन भनिन्छ। अब छ कम्प्लिमेन्ट अफ अ सेट। सेटको कम्प्लिमेन्ट, समूहको पूरक। कम्प्लिमेन्टलाई नेपालीमा के भनिन्छ? पूरक, समूहको पूरक। यसको परिभाषामा दिउँ, हेरौँ। Complement of a set denoted by A dash or A पावरमा C लेख्यो भने त्यो कम्प्लिमेन्ट हुन्छ। ए बारले पनि जनाइन्छ। यहाँ एउटा ए बार चाहिँ लेखेको छैन। ए ड्यास अथवा एसीले कम्प्लिमेन्टलाई बुझाउँछ, पूरकलाई बुझाउँछ। Is defined as the set of all elements which belong to universal set U but not belong to set A. Set एमा चाहिँ नपर्ने, कहाँ पर्ने त? युमा पर्ने, युनिभर्सल सेट युमा पर्ने को समूहलाई कम्प्लिमेन्ट अफ सेट भनिन्छ। र यसलाई सिम्बोलिकल्ली जनाउँदा ए ड्यास अथवा एसी बराबर हुन्छ x such that x belongs to U and x does not belong to A। भनेको ए कम्प्लिमेन्ट भनेको यस्तो यक्सको समूह हो जुन यक्स युमा पर्छ र तर चाहिँ एमा चाहिँ पर्दैन। एमा नपर्ने युमा पर्ने को समूह नै के हो त? कम्प्लिमेन्ट अफ सेट हो। र यसलाई सर्टकटमा छोटकरीमा हामी यो यु नलेखेर x doesn't belong to A पनि लेख्न सक्छौँ। र यसलाई सिम्बोलिकल्ली भेन डायग्राममा देखाउँदा यसरी देखाउन सकिन्छ। एदेखि बाहेक, एलाई छोडेर बाँकी भागलाई रङ्गिएको भागलाई चाहिँ हामी के भन्छौँ? कम्प्लिमेन्ट अफ ए भन्छौँ, सेट ए भन्छौँ। नेक्स्ट छ, अर्को छ डिफरेन्स अफ टु सेट्स, दुईटा समूहको फरक। दुईटा समूहको फरक, यसको डेफिनेसन हेरौँ। Difference of two sets A and B denoted by A minus B is defined as the set of all elements which belong to set A but not belong to set B. विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि दुईटा समूहको फरक भन्नाले त्यस्तो समूहलाई बुझाउँछ जसमा चाहिँ कस्ता एलिमेन्टहरू रहन्छन् त भन्दा ए र बीको साझा सदस्य हटाएर बाँकी रहेको एका सदस्यहरूको समूह मात्रै रहन्छ भने त्यसलाई हामी भन्छौँ A minus B, A difference B भन्छौँ। र यो चित्रमा भेन डायग्राममा यो रङ्गिएको भागले ए माइनस बीलाई जनाउँछ र यसलाई सङ्केतमा लेख्दा A minus B is the set of all x such that x belongs to A and x doesn't belong to B. नेपालीमा यसलाई भन्दा ए माइनस बी भनेको यस्तो यक्सको समूह हो जुन यक्स एमा पर्छ तर बीमा चाहिँ पर्दैन। कस्तो समूह अरे? ए माइनस बी भनेको यस्तो यक्सको समूह हो जुन यक्स एमा पर्छ तर बीमा पर्दैन। त्यसै गरी B minus A, A minus B भनेको पनि डिफरेन्सै हो, फरकै हो भने बी माइनस ए भनेको बी र ए को फरक, ए माइनस बी भनेको ए र बीको फरक हो भने बी माइनस ए भनेको बी र ए को फरक हो। र बी माइनस ए को भेन डायग्राममा हेर्दा बीपट्टिको ए र बीको साझा भागलाई छोडेर बीको बाँकी भागलाई रङ्गाइयो भने त्यो हुन्छ बी माइनस ए। र बी माइनस ए को डेफिनिसन यहाँ छ। बी माइनस ए भनेको यस्तो यक्सको समूह हो जुन यक्स बीमा पर्छ र एमा चाहिँ पर्दैन। कार्डिनालिटी अफ अ सेट, अब नयाँ कुरो हेरौँ। सेटको कार्डिनालिटी, समूहको कार्डिनालिटी। कार्डिनालिटीलाई नेपालीमा के भनिन्छ? गणनात्मकता, समूहको गणनात्मकता। समूहको गणनात्मकता भनेको के हो त भन्दाखेरि भाइ बहिनीहरू, number of elements in a set is called cardinality of set A. Number of elements in a set A is called cardinality of set A. समूह ए को कार्डिनालिटी गणनात्मकता भनेको के हो त भन्दा समूह एमा भएका सदस्यहरूको सङ्ख्यालाई के भनिन्छ? कार्डिनालिटी अफ सेट भनिन्छ। र यसलाई जनाउनको लागि एनएले जनाइन्छ भाइ बहिनीहरू। ए को कार्डिनालिटीलाई एनएले जनाइन्छ, बी को कार्डिनालिटीलाई एनबीले जनाइन्छ। त्यसैले एनए एनबी एन लेखेर आयो भने त्यो के बुझ्नुपर्छ? कार्डिनालिटी अफ सेट भनेर बुझ्नुपर्छ। अब यहाँ उदाहरण हेरौँ भाइ बहिनीहरू। यदि if A equal to ABCDEF then number of A कति हुन्छ? काउन्ट गर्ने, यसमा एमा कतिवटा एलिमेन्टहरू छन् काउन्ट गर्नुहोस् त। 1 2 3 4 5 6, number of A 6 भयो, त्यसैले ए को कार्डिनालिटी 6 भयो। त्यसै गरी बीमा हेरौँ, बीमा कतिवटा एलिमेन्ट छ? 1 2 3 4, बीमा 4वटा एलिमेन्ट छ, त्यसैले यसको नम्बर अफ बी कति भयो? 4 भयो। त्यसैले भाइ बहिनीहरू कार्डिनालिटी अफ सेट भनेको के रहेछ? त्यसमा भएका सेटमा भएका एलिमेन्टहरूको जम्मा सङ्ख्यालाई नै त्यो सेटको कार्डिनालिटी अथवा गणनात्मकता भनिन्छ। ल, अब यहाँ म एउटा प्रब्लम प्रस्तुत गर्न गइरहेको छु। अब यहाँ एउटा भेन डायग्राम छ। यो भेन डायग्राममा लाई हेरेर भाइ बहिनीहरूले सँगसँगै प्र्याक्टिस गरौँ। यहाँ जम्मा 9वटा प्रब्लम छ। Find number of A, number of B, number of A intersection B, number of A union B, number of A minus B, number of B minus A, number of A dash, number of B dash र number of A union B dash. अब यसबाट यो भेन डायग्रामको सहायताले हामीले यी कुराहरू पत्ता लगाउनु पर्नेछ। अब यसको सोलुसनमा जाउँ। ल, पहिलो थियो हाम्रो number of A. Number of A निकाल्नको लागि सुरुमा एमा भएका सदस्यहरू के के छन् त भाइ बहिनीहरू हेर्नु त। एमा भएका सदस्यहरू के के देख्नुभयो? 1 2 3 4 5 6। ए को घेराभित्र रहेका सदस्यहरू हेर्नुहोस्, 1 2 3 4 5 6 रहेका छन्। र अब यसको cardinal number of A count गर्ने त कति छ? नम्बर अफ ए छ 6। गन्दाखेरि 1 2 3 4 5 6 भएकोले नम्बर अफ ए 6 लेख्ने। त्यसै गरी नम्बर अफ बी भन्ने प्रश्न थियो अघि। दोस्रो क्वेसन के थियो भन्दा number of B, number of B. अब बीको घेराभित्र के के छन् त हेर्नुहोस् त भाइ बहिनीहरू। बीको घेराभित्र छ 6 7 8 9। त्यसैले यसको कार्डिनल नम्बर कति भयो? कतिवटा एलिमेन्ट भयो त? 1 2 3 4, जम्मा 4वटा एलिमेन्ट छ। त्यसैले नम्बर अफ बी भयो 4। त्यसै गरी A intersection B, number of A intersection B निकाल्नु थियो थर्डमा। ए र बीको साझा, ए र बीको कमन एलिमेन्ट, ए र बीको कमन एलिमेन्ट भनेको कुन छ यहाँ? ए र बी दुइटैको कमन भनेको 6 छ।
त्यसैले यसको number of A intersection B कति छ त भन्दाखेरि यहाँ कतिवटा एलिमेन्ट छ? एउटा एलिमेन्ट भएकोले number of A intersection B 1 भयो। त्यसै गरी number of A union B निकाल्नु थियो चौथोमा। Number of A union B भनेपछि ए र बी को मा भएका सम्पूर्ण सदस्यहरू लिनु पर्यो युनियनमा, र कति हुन्छ त? Number of A union B 1 2 3 4 5 6 7 8 9, 9 निकाल्नु भएन हो। यसको number of A union B 9 भयो। त्यसै गरी A minus B, number of A minus B निकाल्नु थियो। Number of A minus B भनेको ए र बी को साझालाई हटाइदिने, ए र बी को साझा, ए र बीमा भएको कमन एलिमेन्ट 6 हो, यसलाई हटाइदिएपछि बाँकी कुन कुन सदस्यहरू छन् त भाइ बहिनीहरू? 1 2 3 4 5 छन्। र यसको काउन्टिङ गर्दा कतिवटा एलिमेन्ट यहाँ छ? Number of A minus B भनेको 5 भयो। त्यसैले यसको counting number of A minus B 5 भयो। त्यसै गरी अर्को हामीले पत्ता लगाउनु पर्ने के थियो भाइ बहिनी? B minus A, B minus एमा बी र ए को साझा सदस्यलाई हटाइदिनुहोस्। बी र ए को साझा भनेको 6लाई हटाइदिएपछि बीमा मात्रै बाँकी रहेको के के एलिमेन्ट रह्यो? 7 8 9 रह्यो। र यसको कार्डिनल कति भयो त? 1 2 3 भयो। त्यसै गरी ए ड्यास, ए ड्यास भनेको ए कम्प्लिमेन्ट, ए कम्प्लिमेन्टमा एदेखि बाहेकका सदस्यहरू हेर्नुहोस् त कुन कुन छन्। एदेखि बाहेकमा 7 8 9 10 11 12, 7 8 9 10 11 12 छन्। अब यसको कार्डिनल कति भयो त? 1 2 3 4 5 6। त्यसैले नम्बर अफ ए ड्यास कति भयो? 6 भयो। त्यसै गरी बी ड्यास, बी ड्यास भनेको बीदेखि बाहेक, बीमा रहेदेखि बाहेक, बीदेखि बाहेक भनेपछि 1 2 3 4 5 10 11 12, 1 2 3 4 5 10 11 12। यहाँ 4 छुटेको हुनाले यसलाई भाइ बहिनीहरू यहाँ सच्याएर पढ्नु होला, यहाँ 4 लेख्नुपर्छ। र यसको कार्डिनल भनेको कति हुने भयो त भन्दा यहाँ 1 2 3 4 5 6 7 8, यहाँ 4 छुटेछ, नम्बर चाहिँ ठिकै छ, त्यसैले यसलाई सच्याएर पढ्नु होला, लेख्नु होला। अर्को छ A union B complement, A union B complement निकाल्न के गर्नु पर्ला भन्नुहोस् त? ए र बीको युनियन पहिले हेर्ने। ए र बीको युनियनमा के के पर्छ भन्दा 1 2 3 4 5 6 7 8 9, यो एले घेरेको र बीले घेरेको सम्पूर्ण भनेको ए युनियन बी हो। त्योदेखि बाहेक भनेको 10 11 12 लेख्नु होला। र यसको कार्डिनल कति भयो? 1 2 3। त्यसैले number of A union B dash कति हुन्छ? 3 हुन्छ। अब भाइ बहिनीहरूले एक्सर्साइजका लागि यो क्वेसनहरू टिप्नु होला। टिप्नुभयो? टिप्नुहोस् त पहिले। टिपिसक्नुभयो? अब एक दुईटा अब म व्हाइट बोर्डमा पनि गरेर देखाउनेछु। ल विद्यार्थी भाइ बहिनीहरू, कक्षा 10 को गणित विषयको अघि खोलेर बस्नु भएकै छ। अब यसमा म एक्सर्साइजको केही प्रब्लमहरूमा गर्न गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। Exercise 1.1, question number 1। Question number 1 मा के भनेको छ त प्रश्नमा भने विद्यार्थी भाइ बहिनीहरू, दिएको भेनचित्रबाट तल दिएका समूहहरू तथा समूहहरूको गणनात्मक सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब पहिले हामी भेनचित्र बनाऊँ।
यहाँ दुईवटा समूहहरू छन्, समूह ए समूह बी। एमा भएका सदस्यहरू 6, 12, 18, 2, 4, 8, 16, 10, 20, 14। त्यसै गरी बीमा छ 3, 9, 15, 21, 1, ए र बीदेखि बाहिर 1, 5, 11, 7, 13, 17, 19। ल विद्यार्थी भाइ बहिनीहरू, यो भेनचित्रलाई राम्रोसँग अध्ययन गर्नुहोस् पहिले। अब यसमा हामीले पत्ता लगाउनु पर्ने पहिलो नम्बरमा छ cardinal number of A, number of A यो पत्ता लगाउनु पर्नेछ। यो भेन डायग्राम हो, यसको सहायताबाट नम्बर अफ ए पत्ता लगाउनु पर्नेछ। अब यसका लागि के गर्नु पर्ला त भाइ बहिनीहरू, अघि मैले पनि बताइसकेको छु कार्डिनालिटी अफ सेटमा सबभन्दा पहिले समूह ए पत्ता लगाउने। समूह ए पत्ता लगाउनको लागि समूह ए कहाँनिर छ भन्दा भेन डायग्राममा यहाँनिर रहेको छ समूह ए। अब यसभित्र रहेका सदस्यहरू, ए भित्र रहेका सदस्यहरू के के छन् त भन्दा यहाँ हेर्नुहोस् के के छन् भन्दा 4, यसलाई क्रमशः एसेन्डिङ अर्डरमा लेख्ने, सानोदेखि ठुलो क्रममा लेख्नु होला। 4, 6, 8, 10, 4, 12, 14, 16, 18। लेख्नुहोस् त के लेख्नु पर्यो सुरुमा। सेटलाई जनाउनको लागि हामी सुरुमा क्यापिटल ए यहाँ लेख्यौँ। त्यस पछाडि सबैभन्दा सानो, ए भित्र पर्ने सबैभन्दा सानो भनेको 4 कमा, त्यसपछि 6, त्यसपछि 8, त्यसपछि 10, त्यसपछि 12, त्यसपछि 14, त्यसपछि 16, 18 र 20। यसरी समूह एमा पर्ने सदस्यहरू के के रहेछन् त भन्दा 4, 6, 8, 10, 12, 14, 16, 18, 20। अब यसको हामीलाई के निकाल्नु छ भाइ बहिनीहरू, नम्बर अफ ए। यसको नम्बर अफ ए निकाल्नको लागि के गर्नु पर्ला, मैले अघि बताएको छु। यसलाई काउन्ट गर्ने, काउन्ट यहाँदेखि गर्ने 1 2 3 4 5 6 7 8 9। कति भयो त? 9। यहाँ 9 लेखिदिने। यो नै यो नम्बर अफ ए को आन्सर भयो। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू दोस्रो नम्बर, नम्बर अफ बी। यो नम्बर अफ बी भाइ बहिनीहरू आफैले प्र्याक्टिस गर्नुहोस्। अर्को म गरिदिन्छु number 3, number of A intersection B. अब यसको number of A intersection B कसरी निकाल्नुहुन्छ त?
भन्दा सुरुमा हामीले के निकाल्नु पर्यो भाइ बहिनीहरू? ए इन्टरसेक्सन बी निकाल्नु पर्यो। A intersection B. अब ए इन्टरसेक्सन बी निकाल्नको लागि एमा भएका सदस्य के के छन् त्यो हेर्नुहोस्। एमा भएका सदस्यहरू के के छन् त भन्दा 4, 6, 8, 10, 12, 14, 16, 18 र 20। एमा भएका सदस्यहरू पहिले लेख्ने। त्यसै गरी इन्टरसेक्सन बीका सदस्यहरू लेख्ने। बीमा के के सदस्यहरू छन् त यहाँ? 3, 6, 9, 12, 15, 18, 21। यो भयो बीका सदस्यहरू, देखिरहनु भएको छ नि। ल, अब यसको हामी इन्टरसेक्सन निकाल्न गइरहेछौँ। ए र बीको इन्टरसेक्सन भनेको के हो त भाइ बहिनीहरू भन्नुहोस् त? ए र बीको इन्टरसेक्सन भनेको ठिक भन्नुभयो। ए र बीको इन्टरसेक्सन बी भनेको ए र बीका साझा सदस्यहरूको समूह। साझा सदस्यका समूह भन्नाले यहाँ कुन कुनलाई देख्दै हुनुहुन्छ भन्नु त? ए र बीका साझा सदस्यहरू के के छन् त भन्दा हेर्दै जाउँ है त। दुईटैमा साझा भएको, कमन भएको एउटा 6 छ, 6 6मा एउटा छ, 6 लिइदिउँ। अर्को कमन खोजौँ, 12, 12 कमन छ, 12 लिउँ। त्यसै गरी अर्को के छ त भन्दा अर्को छ 18, 18 कमन लिउँ, 18। अरू कमन छ त छैन। त्यसैले साझा सदस्यको समूह नै इन्टरसेक्सन हो। अब ए र बीको कमन एलिमेन्ट हामीले कतिवटा भेट्यौँ त भन्दा 1, 2, 3, तिनवटा भेट्यौँ। त्यसैले यसको कार्डिनल नम्बर कति हुने भयो भन्नुहोस् त? Number of A intersection B बराबर कति हुन्छ भनौँ त भाइ? ठिक भन्यो। यसको number of A intersection B कति हुन्छ? 3 हुन्छ। अब त्यसैले यसको answer number of A intersection B बराबर 3 एन्सर भयो। त्यसै गरी भाइ बहिनीहरूले number 4, number of A minus B, त्यसै गरी number 5, number of B minus A, number 6, number of A bar, त्यसै गरी number of A intersection B complement. अब यो चाहिँ भाइ बहिनीहरूले घरमा प्र्याक्टिस गर्ने, यसलाई घरमा के गर्ने, प्र्याक्टिस गर्ने र भोलि यो प्र्याक्टिस गरेको कुरो आएर मलाई देखाउने है त। हस् त, धन्यवाद।